करोडौँको गाडी चढी हिँड्नुहुन्छ, उहाँ चाहिँ एउटा छाप्रोमा गएर माथि चाहिँ एउटा सभासद जस्तो व्यक्ति भएर, एउटा देश हाँक्ने व्यक्ति भएर उहाँ छाना छाना गएर त्यो भिडियो बनाउनुहुन्छ। यो के हो होइन? स्वर्णिम वाग्लेलाई आफ्नो पार्टी त्यागेर अर्काको पार्टीमा जानुभयो, किन जानुभयो? राष्ट्रिय स्वतन्त्र पार्टीमा गएर त्यहाँ जित्तिन्छ। यदि सचेन भने भोलिका दिनमा अब आउने बेलामा राष्ट्रिय स्वतन्त्र पार्टी खल्लास लेखेर राख्नुहोस्। किनभने अहिले प्रचण्डजीले गर्दै गर्दाखेरि गर्नुभयो नि त, उहाँले सिनको भाँच्छु भन्दा पनि त्यो तहल्का वा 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 वा, अब खोइ त गर्नेलाई चाहिँ गर्नेलाई ताली बजाउनु पर्दैन, हेर्नु पर्दैन गर्नेलाई। त्यस कारणले मैले जे गर्नु भएको छ प्रचण्डजीलाई राष्ट्रपति फेरि जी भन्नु, फेरि उहाँ सामान्य प्रधानमन्त्रीज्यूलाई जी भन्नु भन्नुला होइन, सामान्य प्रधानमन्त्रीज्यूलाई चाहिँ सल्युट गर्न चाहन्छु म। उहाँले जे गर्नु भएको छ राम्रो गर्नु भएको छ। कसलाई तँ भने ए हजुर यता गइसो भने मैले गइसो खोजेको होइन, सिस्टम खोजेको, तपाईँले मलाई तँ भन्ने हो, म पनि तँ भनौँ। हुन्छ। उहाँ चाहिँ एउटा छाप्रोमा गएर माथि चाहिँ एउटा सभासद जस्तो व्यक्ति भएर, एउटा देश हाँक्ने व्यक्ति भएर उहाँ छाना छाना गएर त्यो भिडियो बनाउनुहुन्छ। यो के हो होइन? स्वर्णिम वाग्लेलाई आफ्नो पार्टी त्यागेर अर्काको पार्टीमा जानुभयो, किन जानुभयो? राष्ट्रिय स्वतन्त्र पार्टीमा गएर त्यहाँ जित्तिन्छ। त्यहाँ चाहिँ अहिले थाहा भइहाल्यो, साई नेपाली सैनिक भनेको देशको मेरुदण्ड हो। देशको मेरुदण्डलाई कमजोर बनाइसकेपछि के हुन्छ ल भन्नुहोस्। अब हामी भन्छौँ प्रदेश घटाउनुपर्छ, उहाँहरू भन्नुहुन्छ प्रदेश बढाउनुपर्छ। त्यसै त यी राक्षसहरूलाई पाल्दा पाल्दा, यी चाहिँ चोरहरूलाई पाल्दा पाल्दा, यी भ्रष्टाचारीहरूलाई पाल्दा पाल्दा हाम्रो देश कङ्गाल भइसक्यो। अब त्यसमाथि प्रदेशलाई झन् बढाउँदै लाने भनेदेखि हाम्रो देशको हालत के हुन्छ? मुहान कहाँ छ? मुहान त्यहीँ हो, आउने कहीँ केही पनि होइन। त्यस कारणले यो सबभन्दा ठुलो कुरो हिजोको दिनमा अहिले रवि लामिछानेका पार्टीका चाहिँ सबैका सदस्यहरूको चाहिँ हालत हेर्छु म। कोही मैले बिहा नै गर्न पाउने मेरो व्यक्तिगत जीवन भनेर भन्नुहुन्छ, कोही उहाँ बिचरामा चाहिँ सामान्य प्रधानमन्त्रीज्यूको श्रीमती बितेको बेला एउटा शोकाकुल भएको घडीमा तपाईँले के गर्नुभयो प्रधानमन्त्रीज्यू? देशको लागि उहाँले आफ्नो श्रीमतीलाई गर्न सक्नु भएन, आफ्नो श्रीमतीलाई के गर्नु, देशको लागि के गर्नुहुन्छ भनेर भन्नुभयो। भने चाहिँ उहाँले चाहिँ ल है म औषधि खुवाउन जाँदैछु चाहिँ डाक्टर साहब म औषधि चाहिँ खुवाउन जाँदैछु भनेर श्रीमतीलाई फोन चाहिँ उहाँलाई फोन गरेर चाहिँ श्रीमतीलाई हेर्न जाने त होइन होला। त्यस कारण सबभन्दा ठुलो उहाँहरू सच्चिनुपर्छ। साँच्चै देशको लागि आउनु भएको भने विदेशको एजेन्डा होइन, विदेशीको तस्कर होइन, विदेशको दलाल होइन भने सच्चिनु पर्यो। यो देशको लागि, यो राष्ट्रको लागि चाहिँ उहाँहरू सच्चिनुपर्छ। यदि सचेन भने भोलिका दिनमा अब आउने बेलामा राष्ट्रिय स्वतन्त्र पार्टी खल्लास लेखेर राख्नुहोस्। किनभने जेसुकै भन्नुहोस् तपाईँहरू, मलाई के आपत्ति छैन। त्यस कारण सबभन्दा ठुलो कुरो देशको लागि गर्ने, देशको लागि राष्ट्रको लागि लड्ने भनेदेखि त्यो उहाँ गएर चाहिँ एउटा भतिन्ला घर घरा गएर चाहिँ फोटो खिच्ने बेला होइन। आउनुहोस्, गर्नुहोस्। अहिले प्रचण्डजीले गर्दै गर्दाखेरि गर्नुभयो नि त, उहाँले सिनको भाँच्छु भन्दा पनि त्यो तहल्का वा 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 वा, अब खोइ त गर्नेलाई चाहिँ गर्नेलाई ताली बजाउनु पर्दैन, हेर्नु पर्दैन गर्नेलाई। त्यस कारणले मैले जे गर्नु भएको छ प्रचण्डजीलाई राष्ट्रपति फेरि जी भन्नु, फेरि उहाँ सामान्य प्रधानमन्त्रीज्यूलाई जी भन्नु भन्नुला होइन, सामान्य प्रधानमन्त्रीज्यूलाई चाहिँ सल्युट गर्न चाहन्छु म। उहाँले जे गर्नु भएको छ राम्रो गर्नु भएको छ। यसै गरी भ्रष्टाचारलाई, यो मिसन नेपालको उद्देश्य पनि त्यही हो, भ्रष्टाचारलाई यहाँ कुरै आएन आज खोइ। भ्रष्टाचार जहाँ अन्याय अत्याचार हुन्छ, जहाँ भ्रष्टाचार हुन्छ, जहाँ दलाली जन्मिन्छन्, जहाँ तस्करी जन्मिन्छन्, हामी जस्ता युवा मिसन नेपालमा खडा भएका छौँ, हामी जस्ता योद्धा छौँ। त्यस कारण भोलिका दिनमा खबरदार भन्न चाहन्छौँ, हामी आजैदेखि हामी चाहिँ यसै मिसन नेपालमा आबद्ध भएर यो भ्रष्टाचार विरुद्ध, तस्कर विरुद्ध, दलाल विरुद्ध यो देशलाई जोगाउनु सबभन्दा पहिला हामी जोगिनु पर्यो। के हाम्रो राष्ट्र जोगिनु पर्यो। राष्ट्र जोगियो भनेदेखि हामी जोगिन्छौँ, होइन भनेदेखि नेपाल भन्ने भोलि एकादेशमा नेपाल भन्ने देश थियो, त्यहाँ नेपाली भन्ने जनता थिए रे भन्ने खालको कथा कथन गर्न नपरोस्। र अन्तमा यी कुराहरू छ, आज कुरा यातायातका कुराहरू छ। यातायातको कुरा चाहिँ अचम्म हुन्छ हेर्नुहोस्। अब यहाँ चाहिँ विभिन्न नियमहरू लागू भएका छन्, विभिन्न चाहिँ छन्, जसरी यहाँ मजदुरहरूले मजदुर यातायात व्यवसायमा दुःख हिजोको दिनमा लकडाउनको समयमा परेका ऋणहरू बिचरा त्यो यातायात व्यवसायीहरूले अझै पनि तिर्न सकेका छैन, तिनीहरू आत्महत्या गर्ने स्थितिमा छन्। त्यो कसले हेर्छ ती समस्याहरू? अर्को कुरो ट्राफिकको पनि ज्यादती देखिन्छ बाटोमा, केही गर्नु पर्दैन। म अलिकति आफू कहीँ हतारमा हिँडेँ भनेदेखि बाँकटै छेकेर आउँछ ट्राफिक त, कहाँ कहाँ के के नै चोरेर हिँडे, आफ्नो साधन लिएर हिँड्नु छ, के के नै चोर दिनला जस्तो। त्यस कारणले एकपल्ट मैले भनेको थिएँ, एकपल्ट त्यो चेकिङको टाइम पनि थिएन बालाजुमा, म स्पिडमा जाँदै थिएँ, म हतारमा थिएँ, आउनुभयो बाँकटे फिजाएर चाबी माग्नुभयो, तपाईँको बाउले किनिदिया हो र यो, मैले चाहिँ किन दिने, तपाईँको बाउले किने हो भनेर, हो मेरै बाउले किने भने यसरी समातेर बसेँ। अनि एकछिनपछि उहाँ चाहिँ यता पाखातिर हाल्नु, म हिँडेँ। त्यस कारण यस्ता खालका ज्यादतीहरू पनि ट्राफिक दाजुभाइले पनि, किनभने प्रहरी मेरो साथी भनिन्छ, पूर्व डिएस पनि अगाडि हुनुहुन्छ, प्रहरी मेरो साथी हो कि होइन उहाँलाई सोध्नु होइन प्रहरी। त्यस कारणले साथी साथी जस्तो व्यवहार गर्नु पर्यो। त्यसरी डाका र बाटो हिँड्नेलाई अझ अर्को कुरा पनि भन्छु, यातायातको कुरा भएर एक म दुई पटक भइसक्यो।
त्यो तपाईँको केशर मलबाट टर्न युटर्न गर्ने बेला म यहाँनिर गएर बसेको हुन्छु, युटर्न त यता जाने इन्डिकेटर बाले हुन्छु, अनि यता जा यता जा भन्छ, जामा चाहिँ उ गरेर हुन्छ, ओइ यता यता, अरे यार बाटोमा उनीहरूले नमस्ते गर्नुपर्ने सल्युट गर्नुपर्ने मान्छे हिँडिरहन्छ, कसलाई तँ भने, कसलाई तँ भने भने ए हजुर यता गइसो भने मैले गइसो खोजेन, सिस्टम खोजेको, तपाईँले मलाई तँ भन्ने हो म पनि तँ भनौँ भनेर मैले धेरै पटक मेरो डिस्कस भएको छ। त्यस कारण यी कुराहरू धेरै कुराहरू हामीले रोडमा हिँड्दा यहाँ प्रहरीले हेर्ने व्यवहार सबभन्दा ठुलो कुरो यहाँ यातायात र जुन एउटा चाहिँ एउटा ग्राहक पेसेन्जर हुन्छ त्यो बिचको दूरी पनि गलत छ। त्यो बिचको जस्तो यातायातमा के हुन्छ भनेदेखि पेसेन्जरले खोजिरहेको हुन्छ, अरे यो त खले भनेर भनिरहेको छ, अरे यो त ड्राइभर भनेर हेरिरहेको हुन्छ। अब चाहिँ पेसेन्जरले अब त्यहाँ उहाँहरूले पनि अरे यिनीहरू त यो केही न केहीको पेसेन्जर, यिनीहरूलाई आवश्यक परेको चाहिँ चढ्छ नत्र चढ्दैन भनेर त्यही खालको व्यवहार गर्छ। यो खालको दूरी खै त। र प्रहरीमा पनि प्रहरीले सबैलाई देख्ने भनेको तपाईँलाई होस् उहाँलाई होस् उहाँलाई चोरै हो, डाकै होइन त फटै हो, चोरै मात्र भन्दैन। त्यस कारण प्रहरी मेरो साथी कसरी भयो होइन? त्यस कारणले यो बिचको एउटा दूरी, एउटा हामी पब्लिक आम पब्लिक र प्रहरी बिचको दूरी पनि राम्रो हुनु पर्यो। र अर्को एउटा साई नेपाली सैनिक जाँदा जाँदै भन्छु, साई नेपाली सैनिक भनेको देशको मेरुदण्ड हो, यो घटाउने कुरै नगर्नुहोस्। वाग्लेजी बौलाउनु भएको के अरे होइन, यसरी ट्रिटमेन्ट गर्नुहोस् जानुहोस्। तपाईँहरू यस्तै हुँदै भनेदेखि रवि लामिछानेजीलाई तपाईँले सकाउनुहुन्छ कि राखिदिनुहोस् कि अलिकति ठाउँ, रवि लामिछानेजीलाई ठाउँ राखिदिनुहोस्, यस्तो नगर्नुहोस्। र अर्को कुरो आर्मीमा पनि अलिकति हामीले देखेका कुराहरू यो देशको लागि राष्ट्रको लागि खट्नु पर्यो, खालि यसरी यो गरेर मात्रै बसेर के गर्नु? चिफ साहबको घरमा गएर भकार सोहेर मात्रै पनि अलिकति भएन होला, त्यहाँ गएर खेत खनेर मात्रै पनि भएन होला, देशको लागि खनिदिनु होला। चिफ साहबको घरमा खेत खन्ने, त्यहाँ गएर लुगा धुने, त्यो काम चाहिँ बन्द होस्। हामी राष्ट्रको लागि हुन्छ, तपाईँहरू साथमा छौँ। त्यस कारणले सबैले तपाईँ हामी सम्पूर्णको दायित्व भनेको राष्ट्रको सम्पूर्ण हामी राष्ट्रलाई समर्पित हुनुपर्छ भन्दै बिदा हुन्छु। नमस्कार।
धन्यवाद।